डिकबहादुर लिम्बू र मनिता कुँवर नेपाली साङ्गीतिक आकाशमा उदाउँदै गरेका प्रतिभाहरू हुन्। एकैछिन हेर्नुहोस्, उनीहरूले केही वर्ष पहिले जेफाले श्रीना डबलीमा प्रस्तुत गरेका सुमधुर स्वरहरू।
मलाई जसले पनि किन रुवाउँछ, मलाई जसले पनि किन रुवाउँछ, सायद मेरो आँखामा, सायद मेरो आँखामा आँसु सुहाउँछ, आँसु सुहाउँछ।
थाम्दा थाम्दै टप झर्ने मोती हो कि सितो यो, थाम्दा थाम्दै टप झर्ने मोती हो कि सितो यो, कोही दुखी कोही खुसी हर हो कि जित यो, कोही दुखी कोही खुसी हर हो कि जित यो।
केराबारी गाउँपालिका मोरङ निवासी यी दुई प्रतिभाहरू अहिले केराबारी मिडिया हाउसको आयोजनामा केराबारी गाउँपालिकाको सहयोगमा सञ्चालन भइरहेको केराबारी सिङ्गिङ आइडलमा 26 प्रतियोगीहरूका साथ प्रतिस्पर्धा गरिरहेका छन्। उनीहरूले केही वर्ष अघि जेफाले श्रीनाथ डबलीमा आफ्नो सुमधुर स्वरद्वारा दर्शकहरूको मन जितिसकेका थिए। मनिता कुँवरले थुप्रै ठाउँमा आफ्नो प्रस्तुति दिँदै आएकी छिन्। उनी आमचोक आइडल समेत बनिसकेकी छिन्। डिकबहादुर लिम्बूले भने जेफाले श्रीनाथ डबलीबाट आफ्नो साङ्गीतिक यात्रा सुरु गरेका हुन्। उनीहरूको गायन शैली पहिलेभन्दा अझ परिपक्व र खारिँदै गएको देख्न सकिन्छ। यो आइडल उनीहरूको प्रतिभा प्रदर्शन गर्ने महत्त्वपूर्ण अवसर बनेको छ। उनीहरूले प्रस्तुत गरेका गीतहरूमा सुर, लय, भाव र प्रस्तुति सबै पक्षहरूमा राम्रो सुधार भएको देख्न सकिन्छ। सम्पूर्ण प्रतिभाहरूलाई विजयको हार्दिक शुभकामना व्यक्त गर्दछौँ।